विदेशीका तत्त्व पिट्ठुहरूले आफ्नो प्रमाण दिएर आउन्, तिनीहरूले आफ्ना प्रमाण लिएर आउन्, आफ्ना शास्त्र लिएर आउन्। हामीहरू आफ्ना वेद वेदान्त कर्मकाण्ड धर्मशास्त्र सम्पूर्ण शास्त्रहरू अर्थात् रामायण महाभारत लिएर हामीहरू आउँछौँ। हाम्रा साथमा शास्त्रार्थ गरून्। शास्त्रार्थमा जसले जित्यो त्यो यहाँ रहन्छ, जसले हार्छ त्यो कि हाम्रा साथमा लाग्छ कि भाग्छ, कि लाग्ने कि भाग्ने, उसको दुई मार्ग छन्। त्यस कारणले मानव हुन् यिनीहरू, बिर्सेर बाहिरतिर लागेका हुन्। तिनीहरूले भूल सुधार गरेर प्रायश्चित्त गरेर हाम्रा पङ्क्तिमा फेरि आउँछन् भने स्वागतम, गएको भएको आउनेछ, फर्केर आउन पाइन्छ। तर हामी त अर्कै हौँ, हाम्रो त अर्कै सृष्टि हो, हाम्रो त अर्कै छ ईश्वर, अर्कै छ भन्छन् भने संसारमा एउटै ईश्वर छ, एउटै धर्म छ, एउटै कर्मकाण्ड छ, एउटै हाम्रो इतिहास छ, पुराण छ, जन्म कर्म एउटै छ, जन्म मृत्यु एउटै छ, दुई छैनन्। दुई हुन् भन्ने कल्पना गरेका जसले छन् तिनको कल्पना कुन प्रमाणले सिद्ध हुन्छ त्यो प्रमाणित गरौँ। हामीलाई जित्छन् भने हामी सबै उनका पछाडि लाग्छौँ र हामी उनैको धर्ममा जान्छौँ। होइन भने हामीले प्रमाणपूर्वक तर्क युक्ति प्रमाणका साथमा जसलाई हामीहरूले सम्झाउन सकेर चित्त बुझाउन सक्छौँ तिनीहरू हाम्रा साथमा मिल्छन्, नमिल्नेहरू भाग्छन्, लाग्ने लाग्छन्, भाग्ने भाग्छन्। तर यहाँ धर्म भिन्न भनेर फुट पार्न पाइन्न। अर्को धर्म भनेर यहाँ हिन्दू राष्ट्रमा हिन्दू धर्म मात्र हुन्छ, अरू कुनै पनि धर्म हुँदैन। अर्को धर्म यहाँ ल्याएर जनतामा फुट पार्ने, राजदरबारमा फुट पार्ने, समस्त राजा प्रजामा फुट पारेर दिल्ली लड्डु लडे दिल्ली खडे भनेर विदेशका फटाहाहरू यहाँ जसलाई रानीलाई ढोकिदियो जस्तो भयो भन्ने जस्तो। हाम्रो त राजा छैन, हाम्रो त धर्म छैन, धर्म सापेक्ष छैन, हामी सेक्युलरवादी, हामीहरू विधर्मी, हामी जस्तै तिमी पनि हुनुपर्छ भन्नेहरू जाउँ यहाँ खाँचो छैन। हाम्रो त देवता पनि हुन्छ, राजा पनि हुन्छ, धर्म पनि हुन्छ, नातागोता पनि हुन्छ, हाम्रो वैदिक सनातन धर्म हुन्छ, हाम्रो वर्ण आश्रम हुन्छ, सम्पूर्ण कुराको हाम्रा वेदबाट हुन्छ। हामी भेदवादी होइनौँ, वेदवादी हौँ। त्यस कारणले त्यस्ता प्रकारका कुनै प्रकार बाहिरका खुराफाती कता आउँछन् भने तिनलाई हाम्रा अन्न खाने, पानी खाने हिमालका देवताका सन्तान, ऋषि मुनिका सन्तानहरूले त्यस्तालाई राख्नु हुँदैन। त्यस्तालाई कि त मिलाउनुपर्छ कि भगाइदिनुपर्छ, पठाइदिनुपर्छ। यो समस्त गोर्खाली जातिमा प्रार्थना छ र अरूमा 9 कोटी गोर्खासँग प्रार्थना छ। विश्वका 3 अरब हिन्दूहरूमा ओमकार परिवारमा प्रार्थना छ। ओमकार परिवार हाम्रो मणिपत्नी होम भन्ने ओमकार परिवार हो। ओम नमो अरिहन्ताणम भन्ने ओमकार परिवार हो। एक ओमकार सतगुरु प्रसाद भन्ने त्यो ओमकार परिवार हो। ओम स्वस्ति श्री भन्ने त्यो ओमकार परिवार हो। ओम स्वस्ति अग्नि मिले पुरोहितम भन्ने यो सबै ओमकार परिवार हो। हामी अग्नि पूजकलाई ओमकार परिवारका अग्निहोत्री भन्छौँ। भारतीयहरू अग्निहोत्री हुन्, अग्नि पूजक हुन्। जर्मनी सर्मन हुन्, जो जर्मन सर्मन शर्माबाट सर्मन वैदिक हुन् जर्मनहरू, जर्मनीहरू। त्यसै गरी इजरायलका सम्पूर्ण यहुदीहरू, यहुदी भनेका यावदी, यावदी भनेका यादवी, यादवी भनेका यदुवंशी, यदुवंश शिव उसका कृष्णका बलरामका सन्तानहरू यदुवंशीहरू। महाभारतमा कृष्ण यतातिर कुरुक्षेत्रमा आए, ताई बलराम पश्चिमपट्टि लागे, साथीहरूलाई लिएर यो घरको झगडा गोत्रहत्याको काममा म जान्न भनेर पश्चिमपट्टि लागे। बलरामका सन्तानहरू आज यहुदी भएका छन्। यहुदी शब्द यु भएको छ। यु भनेको यु हो, य भनेको यदुवंशी यादव। त्यो यादवी यादवी जादवी जादवी यु भनेको हाम्रो यदुवंशीहरूको हो। यदुवंशको कृष्ण अवतारको तिथि तिनीहरूले आफ्नो सम्बत मानेका छन्। सम्पूर्ण हिन्दू चाल चलन साराका सारा हिन्दू धर्मको पालन गरेका छन्। अरू जातिले पनि त्यो ब्राह्मी लिपि हिन्दू धर्मको प्रतिपालन सम्पूर्ण द्वीपहरूमा सर्वत्र, रुसमा, रुस भनेको ऋष हो, ऋषि भनेको ऋषि हो, ऋषिका सन्तान उहाँ ब्राह्मी लिपिमा संस्कृत भाषामा ठुल्ठुला विशाल शिलालेख महाभारत पहिलेका त्रेतायुगदेखि सत्ययुगदेखिका सम्पूर्ण रुसमा छन्।
थाइल्यान्डमा छन्। 75 किलोमिटरको एक एक मन्दिर, त्यसमा ढुङ्गा ढुङ्गामा मूर्ति छन् देवताका र वहाँ शिलालेखहरू छन्। भावा भावाको भावा भविभव विभव भाव भावात्म भावा भावा भावैक रूपा कटिमुकुट धनो अर्धकाया सुकाया भनेर ती शिलालेखहरूमा सूचित चित्र रहेका सारा कुराहरू लेखिएका छन्। यो सम्पूर्ण भूमण्डल वैदिक हो। वैदिक भूमण्डलमा पछि प्रचार प्रसारको कमीले गर्दा खण्डित मण्डित भयो र भाषा पनि विभिन्न प्रकारको भयो र सबै भाषा संस्कृतबाट जन्मेका छन्। मातरौ मदरक्ताता पितर सादरस्यता, मातरौ ब्रदरक्ताता पितरस्थितरस्यता। अङ्ग्रेजी संस्कृत जाता यदा निदर्शनम, अङ्ग्रेजी भाषा संस्कृतबाट जन्मेको हो। शिवे आदम सत्य पत्नी हवासी अपत्यम पयो आदमी मानव स्यात् भन्ने उर्दू भाषीहरू सम्पूर्ण यी संस्कृत भाषाबाट बनेका हुन्। भाषा, भावना, सभ्यता, संस्कृति, धर्म सारा संस्कृतबाट र वैदिकबाट बनेका हुन्, बाहिरको कुनै पनि छैन। एक भाषा थियो, ईश्वर एउटै छ, धर्म एउटै छ, लिपि एउटै छ, भाषा एउटै छ। यी अनेक प्रकारका शाखा प्रशाखामा पछि सम्पर्क नहुनाले, प्रचार नहुनाले, मेलखेत नहुनाले, आपसमा झगडा तगडाले गर्दाखेरिमा ती टुक्रा टुक्रा भए, झगडिया भात भए। कसैले ढुङ्गा पाल्ने, कसैले जारी पाल्ने, कसैले टिका टुक्रा पाल्ने, कसैले टिका पाल्ने, कसैले लङ्गोट लाउने, कसैले सहमत लाउने, कसैले यस्तो हात माथिबाट धुने, कसैले तलबाट, यो सबै विरोध खालि मेरा झगडियाले जे गर्छ त्यो मैले नगर्ने, उल्टो गर्नुपर्छ। कसैले पूर्वतिर फर्केर सन्ध्यावन्दन गर्ने, कसैले पश्चिमतिर फर्केर नमाज पढ्ने, यी सबै हिजो बनेका हुन्। यी सबै झगडिया झगडाको मूल र आफ्ना मुद्दाका हार्ने जित्ने झगडियाहरूले आफ्ना ढोका यसले यता ढोका गर्छ, मैले उता ढोका गर्ने भन्ने यी खालि द्वेषमूलक कुरा हुन्, धर्ममूलक होइनन्। धर्ममूलक त ईश्वरले बनाएको सूर्य तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर ओम तत्सवितुर्वरेण्यं भनेको त्यो स्वामी देव सवितुर्दुहितानि परासुव तद्यद्भद्रं कर्म आसुव भनेर सूर्यका साथमा नाता भएका सूर्य उपासक पूर्व फर्कन्छन्, पश्चिम फर्कनेहरू त्यस विपरीत। यो झगडियाको कुरा हो, यो कुनै वैदिक धर्म होइन। वैदिक धर्मले पासपोर्ट गरेको छैन। दुई एकादशी पनि छैनन्, दुई चन्द्रमा पनि छैनन्, दुईटा सूर्य पनि छैनन्, दुईटा धरती पनि छैनन्, ईश्वर पनि दुईटा छैनन्, धर्म पनि दुईटा छैनन्, एकै हो। त्यस कारणले सबैले एक निर्माण हुने, एक जाजममा बस्ने, एउटै थलामा बस्ने, एक धर्ममाथि एक ईश्वरमाथि आस्था राखेर मिलेर काम गर्ने यो हाम्रो कर्तव्य छ। त्यो फटाछन् तिनीहरू जाउँ, जसले यहाँ धर्ममा फाटो पार्ने, राजनीतिमा फाटो पार्ने, राज दरबारमा फाटो पार्ने, बाहिर फाटो पार्ने काम गर्छन्, यिनीहरूले यहाँ बस्ने अधिकार छैन। यिनीहरूलाई सबैलाई विदा गर्ने, बाहिर पठाउने। तिनका साथी जो छन् ती पनि जाउन् हुँदै हामीलाई चासो छैन। हामीहरू यहाँ मिलेर बस्ने। अमृतस्य पुत्रः ओम आत्मावारे द्रष्टव्यः श्रोतव्यो मन्तव्यो निदिध्यासितव्यः आत्मा खलु विश्वमूलम् तत्र प्रमाणं न तोक्तर्पयते तस्य वा भवति पिपासा गङ्गा स्रोतसि निमग्नस्य। अनि हाम्रो आत्मा एक छ, परमात्मा एक छ, ईश्वर एक छ, जीवात्मा अनेक छन्। ती सब आत्माका अंश आत्मा ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश जीव अविनाशी छ, सूर्यका अंश सारा किरण छन्। त्यस्तै गरी समस्त जीवहरू ईश्वरका अंश हुन्। ईश्वर एक छ, धर्म एक छ। त्यसमा मान्नेहरू लाग्ने, नमान्नेहरू भाग्ने, सबैलाई बिदा दिने, त्यस्तो प्रकारको हाम्रो नीति छ। यहाँ यो धर्म सापेक्ष, सार्वभौम सत्ता सम्पन्न, सर्वतन्त्र स्वतन्त्र, सृष्टिका आदिदेखि आजसम्म स्वतन्त्र, सृष्टि रहेसम्म स्वतन्त्र रहने जगत हिमालको सर्वश्रेष्ठ त्यो वैदिक झन्डा र वैदिक धर्म यहाँबाट हिल्न डल्न कुनै प्रकारले हल्लाउन पाइन्न कसैले पनि। त्यसका पहरेदार दुर्गा भगवतीका कुकुर लिएर बसेका 9 कोटी गोर्खा छन् र भारतका 1 अरब हिन्दूहरू छन्। त्यसै गरी विश्वका 3 अरब ओमकार परिवारका समस्त साथमा छन्। ओमकार परिवारले यो ओमकारको, ओमकार वाच्य ईश्वरको ओमको ओम ईश्वरको नाम हो, ईश्वरको नाम ओम हो। ओमको रक्षा गर्ने र ईश्वरको प्रतिपालन गर्ने आस्तिकहरूले यो छोड्ने छैनन्। यसको प्रतिपालन गर्नलाई हामीहरूले यस आउने शिवरात्रिका दिन कैलाश, पशुपति कैलाशमा सभा गरेर त्यसमा एकता गरेर हामीले यो ओंकार परिवारको रक्षा गर्ने, ओंकार परिवारले यहाँ बस्ने, ओंकार नमान्नेहरूले आफ्ना डेरा डन्डा लिएर बाहिर जाने, यो राखेका छौँ नियम। त्यस नियममा जो रहन्छन् तिनीहरूलाई स्वागतम, जो त्यसमा रहँदैनन् तिनलाई बिदा दिने काम छ। यो समस्त हिन्दूहरूले आयोजना गर्ने, समस्त संस्थाहरूले मिलेर, व्यक्तिले मिलेर त्यसको आयोजना गर्ने, आयोजना गरेर त्यो आयोजनामा हामीले जो निर्णय गरिन्छ त्यो निर्णय हाम्रो अन्तिम विधान, अन्तिम निर्णय, अन्तिम हुनेछ। त्यसलाई विश्वका समस्त हिन्दूहरूले मान्यता अवश्य नै दिनेछन् भन्ने दृढ विश्वास छ।